पोखरा स्थित फेवातालमाथिको आकाशमा चरासरी उडेको देखिने प्याराग्लाइडिङ आजभोलि देखिँदैन। पोखरा आउने कतिपय पर्यटकहरूलाई त हाल पोखरामा प्याराग्लाइडिङ कहाँबाट उड्छ भन्ने नै थाहा हुँदैन। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै झण्डै अढाई दशकदेखि सराङकोटको आकाशमा उडिरहेको प्याराग्लाइडिङ हटेर सराङकोटभन्दा 5 किलोमिटर पश्चिमको मान्द्रेढुङ्गा र तोरीपानीमा सरेको छ। कोरोना कहरका कारण थलिएको प्याराग्लाइडिङ विमानस्थल आइसकेपछि झनै खुम्चिएको प्याराग्लाइडिङ पाइलटहरूको बुझाइ छ।
पोखराकै 50% 60% मान्छेहरूलाई प्याराग्लाइडिङ कहाँबाट उठ्छ थाहा छैन है। हाम्रो चाहिँ अलिकति हामीले चाहिँ जोनमा आएको पोखरामा यो जुन अन्तर्राष्ट्रिय विमानस्थलले गर्दाखेरि जुन हामीलाई प्रत्यक्ष इफेक्ट परिरहेछ, त्यो चाहिँ कस्तो भने पहिला हामी सराङकोटबाट उठ्थ्यौँ होइन, सराङकोटबाट उठ्दाखेरि चाहिँ मजाले पोखरा भ्यालीबाट मजाले देखिन्थ्यो होइन, त्यही भएर ए प्याराग्लाइडिङ चाहिँ यहाँ रहेछ है भन्ने हुन्थ्यो। आज एक दिन उड्न आएको गेस्टहरू थपिन्थ्यो, त्यही अनुसारको एडभर्टाइजमेन्ट हुन्थ्यो। अहिले चाहिँ थोरै यो अलिकति पछाडिएकोले कतिपय मान्छेहरूले चाहिँ देख्न नै सकिरहेको छैन होइन।
पोखरेली जनताले जस्तै प्यारापाइलटहरूले पनि आशा राखेका थिए कि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि पर्यटकहरूले पोखरा भरिनेछन्। तर विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पुग्न लागिसक्दा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म मुस्किलले 7वटा मात्रै अन्तर्राष्ट्रिय उडान भएका छन्। यसबाट समग्र पोखरेलीका साथमा प्याराग्लाइडिङ पाइलटहरू पनि निराश देखिन्छन्।
अब यो अन्तर्राष्ट्रिय विमानस्थलपछि हामी थोरै पछाडि साइडमा धकेलिएका छौँ। कतिपयलाई यहाँ उडेको पनि देखिँदैन। पहिला चाहिँ फेवातालमाथि उडिराखेको सबैले देख्थे, लेक साइडबाट हेरेर पनि उडेको देखेर पनि बुकिङ हुने, उड्न आउने हुन्थ्यो। अहिले हामी धेरै पछाडिपट्टि आउँदाखेरि हामीलाई उडेको पनि कतिपयले देखेको छैन। उता एयरपोर्टमा प्लेन पनि उडेको छैन, यता सराङकोट पनि रोकिएको छ, जुन चाहिँ एकदम दुर्भाग्यपूर्ण अवस्था हो हाम्रो लागि।
हाल मान्द्रेढुङ्गाबाट उडान भरेर प्याराग्लाइडिङहरू पामे स्थित हर्पन खोलाको किनारमा अवतरण हुन्छन्। पोखरा उपत्यका फेवाताल र हिमालको दृश्य खासै नदेखिने हुनाले मान्द्रेढुङ्गाबाट व्यावसायिक उडान सफल बनिरहेको छैन। कुनै बेला दैनिक 1000सम्म प्याराग्लाइडिङ उडान हुने पोखरामा हाल 275 जना पाइलटहरूलाई दैनिक एक उडान पाउन पनि मुस्किल रहेको र कतिपय पाइलटहरू पलायन हुन बाध्य भएका छन्।
हामीले चाहिँ एक दिनमा लगभग 2, 3 फ्लाइट, 4 फ्लाइट, 5 फ्लाइटसम्म पनि गरेको थियौँ पहिला होइन। अहिले चाहिँ लगभग दिनको एक फ्लाइट पाउन पनि मुस्किल नै छ। 275जनालाई एक फ्लाइट भनेको 275जना, हामीले 1000जनासम्म दिनमा उडाएको रेकर्ड छ हामीसित होइन। अहिले आएर हामीसँग 275जना पाइलटलाई एक एक फ्लाइट, दिनमा एक फ्लाइट बनाउनु पनि हामीलाई गाह्रै नै छ अहिले पनि है।
ठाउँ परिवर्तन भएपछि पुरानो लयमा फर्कन नसकेको प्याराग्लाइडिङलाई नेपाल हवाई खेलकुद संस्था नाले प्याराग्लाइडिङ उडानको लागि समयका आधारमा फरक फरक शुल्क तोकिदिएको छ। नयाँ तोकिएको उडान शुल्क भोलि मंगलबारबाट लागू हुँदैछ। यसबारेमा प्यारापाइलटहरू भन्छन्।
रेटको खण्डमा चाहिँ योभन्दा आजभन्दा 10 वर्ष अगाडि उडाउँदाखेरि $100 थियो, अहिले चाहिँ 60-70 डलर छ। हाम्रो नेपाली पैसा घटेर मात्रै यो डलर पैसा घटे जस्तो लाग्यो। विदेशी पर्यटकको लागि त एकदम थोरै पैसा हो यो, जम्मा 60-70 डलर। आजभन्दा 10 वर्ष अगाडि मैले सुरु गर्दा नि $100 थियो, त्यो पनि अझै बढाएर मान्छेले उड्न नपाएर अझ बढाएर दिएको थियो। तर हामी मेन्टेन हुनलाई अलिकति बढाइयो। अब कोरोनाबाट सबै अलिकति स्थिति कमजोर भएकोले गर्दा पहिला नि घटाइयो, अहिले अलिकति बढेर हामीलाई चाहिँ मेन्टेन हुने बाटो अझै पनि युरोपियन स्ट्यान्डर्ड पहिलाको स्ट्यान्डर्ड दिँदा त पहिलाकै रेटमा आउनै पर्छ, अलिकति बढाउनै पर्छ अहिले चाहिँ।
नयाँ तोकिएको प्याराग्लाइडिङ उडान दर अनुसार 15 देखि 30 मिनेटसम्म संस्थागत शुल्क 7,500 र अधिकतम बजार शुल्क 8,500 रुपैयाँ तय गरिएको छ भने 30 मिनेटदेखि 1 घण्टासम्म कम्पनी शुल्क 11,250 र अधिकतम शुल्क 12,750 रुपैयाँ तय भएको छ। शुल्क निर्धारणसँगै अब पाइलटले प्रति उडान 60% र व्यवसायीले 40% रकम प्राप्त गर्नेछन्। प्यारापाइलटहरू सुस्ताउँदो पर्यटनलाई यो शुल्क अनुकूल भए पनि पाइलटहरूका लागि भने निकै कम भएको बताउँछन्।
तपाईँको 8,500 रुपियाँ चाहिँ लागु भएको छ होइन। त्यो चाहिँ फेरि तपाईँको एक फ्लाइट भनेको 10 to 15 मिनटको फ्लाइटको पैसा हो त्यो चाहिँ होइन। समटाइम त्यो हुन्छ, त्यो हुँदैन। एउटा सामान्य एउटा गाडीले होइन, माथि एउटा सानो ट्याक्सीले तपाईँको लेक साइडबाट माथि सराङकोटसम्म जाँदाखेरिको चार्ज कति लिन्छ, त्यहाँबाट फर्किँदाको चार्ज कति लिन्छ, तपाईँको समग्रमा एउटा लेक साइडबाट एउटा पामीमा आउँदाखेरिको चार्ज कति लिन्छ, त्यसको हिसाबले त प्याराग्लाइडिङ त फ्रीमा उडिरहेको छ अहिलेसम्म होइन। त्यस्तो कुरा यसको प्याराग्लाइडिङको रेटै छैन। अझ पाइलटको हिसाबमा पाइलटको हकको लागि भन्ने हो भने चाहिँ यो रेट अझै बढ्नुपर्छ यो चाहिँ होइन। अहिले रिस्क हुन्छ, भोलि छुस्सो खुट्टामा चोट लगाएर बस्यो भने पनि तपाईँको पाइलटको तपाईँको पेन्सन आउनेवाला छैन, कसैले हेर्नेवाला छैन होइन, हाई रिस्क छ। त्यही भएर यो रेट खासै केही पनि होइन होइन, रेट अझै बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पाइलट।
पोखरा र आसपासमा हाल 74वटा कम्पनीले प्याराग्लाइडिङ उडान गर्दै आएका छन्। तोरीपानी र मान्द्रे ढुङ्गाबाट उडान गर्नुपर्दा खर्च बढिरहेको उनीहरूको गुनासो छ। पहिला जस्तो पर्यटक नहुनु र पर्यटकहरूले सोझै आकाशमा पहिला जस्तो प्याराग्लाइडिङ उडिरहेको नदेख्ने भएका कारण पनि प्याराग्लाइडिङ गर्ने पर्यटक घटेको हुन सक्ने उनीहरूको बुझाइ छ। यसको लागि पर्यटन व्यवसायीहरूका छाता संस्था तथा स्थानीय सरकारले पनि पोखराको प्याराग्लाइडिङबारे थप चासो देखाउँदै प्रचार प्रसारमा जोड दिनुपर्ने जरुरी देखिन्छ। सिटी वान टेलिभिजनको लागि क्यामेरामा अभियान श्रेष्ठको साथमा आशा मगर, पोखरा।